नमस्ते, म सोसल मिडियामा कसरी आएँ र युट्युबमा कसरी 1000 सब्सक्राइबर गेन गरेँ, ट्विटरमा कसरी 1,47,000 फलो भयो मेरो, फेसबुकमा म कसरी आएँ, कसरी ग्रुपहरू निर्माण भए, यी सबैको बारेमा म तपाईँहरूलाई काम लाग्छ कि भनेर यो कुराहरू जे छ सही रूपमा बनावटी कुनै नगरिकन भन्दैछु। पुरै सुनेर साथ दिन पनि सक्नुहुन्छ, स्किप पनि गर्न सक्नुहुन्छ, त्यो तपाईँको कुरा हो। र सुरुमा म फेसबुकदेखि सुरु गर्छु। फेसबुक 5000 साथी बनाउन मलाई खासै गाह्रो परेन। मेरो फेसबुक खोलेको एक महिनाभित्र 5000 साथी भइसक्नु भएको थियो। किनभने म अनलाइन सुरुमा पनि सक्रिय भएको नाताले अनि म नेकपा एमालेतिर पनि अलिक संलग्न भएको नाताले मेरो धेरै चिनजान भएको नाताले मलाई दसौँ 15 बीसौँ हजारले चिन्ने हुनाले मलाई 5000 साथी बनाउन कुनै गाह्रो भएन। 5000 साथी फ्याट्टै भइहाल्यो, फेसबुकमा कुनै समस्या भएन। ट्विटरमा जान्छु। ट्विटरमा जब विभिन्न मिडियाहरूमा, मिडिया भन्नाले पत्र पत्रिकाहरूमा ट्विटरको बारेमा चर्चा हुन थाल्यो। बाबुराम भट्टराईको फलो 1 लाख पुग्यो, त्यसपछि आएर फलानाको यस्तो भयो, यस्तो ह्यासट्याग भयो, यी सबै कुराहरू बारेमा जब खास गरेर मिडियाहरूमा, छापा मिडियाहरूमा चर्चा हुन थालेपछि के रहेछ ट्विटर एकाउन्ट्स भनेर खोलेँ। एकाउन्ट्स कसरी खोल्छ त्यो हेरेँ, अनि त्यो एप डाउनलोड गरेँ अनि खोलेँ। अनि सायद 11को सुरुमा मैले खोलेको थियो। खोलेपछि अनि मलाई फलो गर्न त एकजना थिएन, अरूको पनि जिरो हुन्थ्यो, मेरो पनि जिरो हो। जिरोदेखि मैले सुरु गरेको र सुरु गर्दै गएँ, सुरु गर्दै गएँ। अनि लेख्थेँ म, पोस्ट गर्थेँ, लेख्थेँ, पोस्ट गर्थेँ। त्यो त सानो संरचनामा तपाईँको ट्विट गर्नुपर्छ, धेरै लामो लेख्न पाइँदैन थियो होइन। सानो संरचना पोस्ट गर्नु पर्थ्यो, लेखेँ पोस्ट गरेँ, लेखेँ पोस्ट गरेँ। अनि जति लेख्दा पनि एकजना पनि भ्यू हुन्न थियो, मलाई फलो गर्ने हुन्न थियो। अनि लेख्दा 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 एक महिनामा 10जनाले फलो गर्नुभयो। अनि एउटा भ्यू आउन थाल्यो, दुईवटा भ्यू आउन थाल्यो, तिनवटा भ्यू आउन थाल्यो। अनि 10जनाले गरे। अनि एक दिन म अफिस अलिक छिटो जान्थेँ, 9:30 बजीतिर अफिस पुगिसकेको हुन्थेँ। बसेर म अलिक कोही छिटो आउनु रहेछ भने चिया सिया खाएर गफ गर्थेँ। 10 बजे हाजिर गरेर काममा जाने हो, त्यस कारण आधा घन्टा अगाडि अनि विभिन्न पत्र पत्रिकामा के के न्युज आएको छ त्यो पनि यसो हेर्थेँ अलिकता त्यो। त्यसपछि अनि म त्यो छिटो जहिले पनि अफिस जाने, म कहिले 10 बजे अफिस पुगिनँ, म जहिले पनि 9:30 बजीभित्र, किन जाम पनि पर्दैन थियो, छिटो पनि पुगिन्थ्यो, यहाँबाट 10 किलोमिटर हो। अनि त्यो हिसाबले गएँ। गएपछि अनि मलाई एउटा कार्टुनमा ठ्याक्कै ध्यान गयो कि त्यो पत्रिकाको। अनि त्यसलाई मैले खिचेर पोस्ट गरेँ, मलाई राम्रो लागेको कार्टुन भनेर। पोस्ट गर्ने बित्तिकै फ्याट्टको भने त्यो बेला रविन्द्र अधिकारी एमालेको नेता होइन, उहाँको फलोवर्स त राम्रो थियो, सायद 30-40 हजारभन्दा बढी थियो। उहाँले रिट्विट गर्नुभयो, धेरै पछि गर्नुभयो होला, मेरो पनि हेर्नुहुन्थ्यो होला। अनि रिट्विट भने आरटी गर्नुभयो। अनि आरटी गरेपछि त अनि मेरो त तपाईँको झ्याप्प एकैछिनमा तपाईँको 100ले हेर्छन्, 200ले हेर्छन्, 500ले हेर्छन्, 1000ले हेर्छन् होइन। अनि फलो पनि मलाई त्यही एक घन्टा डेढ घन्टाभित्र 100जनाले मलाई फलो गर्नुभयो। म त एकदम खुसी भएँ, ओहो भने होइन। अब 100जना फलोवर्स फलो गर्ने पनि हुनुभयो होइन। त्यसपछि आएर भ्यू पनि भयो। अनि बिस्तारै बिस्तारै मलाई जस्तै 1देखि 10 पुर्याउन मलाई असाध्यै मुस्किल भयो, 10देखि 100 पुर्याउन मलाई त्यति गाह्रो भएन। अनि पछि बिस्तारै 1000 भयो, 10,000 भयो, अनि 20,000, 30,000, 40,000 क्रमशः मैले चलाउँदै चलाउँदै गएँ। 11देखि 17मा, 12, 13, 14, 15, 16, 17, 6-7 वर्षमा मसँग 52,000 मलाई फलो गर्ने पुग्यो, 50,000 क्रस भयो। 52,000 फलो गरेपछि मलाई झट्का पऱ्यो कि के भने मैले के पोस्ट गरेँ मलाई थाहा छैन, तर कसले रिपोर्ट गरेर मेरो ट्विटर ह्यान्डल उडाइदिनु भयो, मरेकै खुल्दैन। कति कोसिस गरेँ के गर्ने, मलाई त एकदम सक भयो होइन, के गर्ने कसो गर्ने। अनि केही छैन भने अनि फेसबुकमै रमाएँ, 1-2 महिना रमाएँ, त्यो पनि नलागेपछि 17मा मैले फेरि अर्को ट्विटर एकाउन्ट खोलेँ। मलाई फलो गर्ने पहिला जस्तै अब 50,000 पुर्याउन मलाई त कहाँ फेरि 7-8-10 वर्ष लाग्छ जस्तो लागेको थियो। तर भएन, म 3 छक जब परेँ, मैले ट्विटर एकाउन्ट खोलेको एक हप्ता मलाई 1000जनाले फलो गर्नु, एक महिनामा मलाई 10,000 मान्छेले फलो गर्नु र एक वर्ष नहुन नपाइकन म त तपाईँको 30,000 40,000 फलो आइहाल्यो है। अनि त्यो रिट्विटहरू हुन थाल्यो, पुरै हुन थाल्यो। त्यसको केही महिनापछि अनि मैले विभिन्न प्रयास गर्दाखेरि मेरो झन्डै 30,000 जति नाघिसकेको थियो मलाई फलो गर्ने। अनि पुरानो एकाउन्ट्स पनि फिर्ता आयो। नयाँ चलाउँ कि पुरानो चलाउँ भन्ने कन्फ्युज भएको थियो। अनि नयाँलाई स्थगित गरेँ, अनि फेरि पुरानो के अरे चलाउँ कि जस्तो लागेको थियो, होइन भने नयाँ चलाउँछु, किनभने म नयाँमा अभ्यास भइसकेको थिएँ। अनि नयाँ चलाएँ, अनि पुरानो एकाउन्ट्स पनि नयाँ एकाउन्ट्स पनि दुइटै छ।
है। त्यसरी मैले अहिले 1,47,000 पुर्यो। र मलाई अर्को कुरा कस्तो भने ट्विटर चलाएपछि म जागिर खान्थेँ तर मन्त्रालय मैले टेकेको थिएन होइन। मन्त्रालय टेक्नलाई अनि मन्त्रीसँग कसरी कुरा गर्ने होइन, यो बारेमा पनि भन्छु। भिडियो लामो भयो सुन्नु है, एकदम यो अनुभवहरू सबै सुन्न पाइन्छ, अनुभव सुन्न पाउनु कि। मलाई एक दिन म मैतीदेवीमा पुगेको थिएँ अफिस जान भनेर होइन, ठ्याक्कै एउटा नो नम्बरबाट फोन आयो, के हो कसो कसको फोन हो भनेर उठाएँ फोन, हेलो प्रदीप कता भनेर फोन आयो। म मैतीदेवी छु भने केटाको स्वर हुनाले दाइ भने मैले, मेरो अलिक कमाइ हो, अनि मैतीदेवीतिर छु दाइ भनेर भने, मन्त्रालयमा आउन त कफी खानु पऱ्यो भने, यसो फेरि को स्वर सुनेको छैन है, के गर्ने भने, अनि उहाँ आफैले म मन्त्री, पर्यटन मन्त्री रविन्द्र अधिकारी हो चिन भनेर भन्नुभयो। अनि त्यसपछि एहे जस्तो लाग्यो। अनि पास छ कि छैन, पास भनिदिनुपर्छ भन्नुभयो। मैले पर्दैन, म कर्मचारी हुनाले म सहज छिर्न पाउँछु भनेर भने। त्यसपछि म मन्त्रालयमा गएँ। गएपछि कफी खाँदै झन्डै 1 घन्टा जति गफ गरियो है। उहाँ छिटो जानुभएको थियो, म पनि छिटो हुनाले। अनि मलाई त्यो गफ गर्दाखेरि कस्तो लाग्यो भने सुरुमा त मन्त्रीसँग कसरी गफ गर्ने होइन, तर उहाँ आफूले तिमी कफी खान्छौ कि चिया खान्छौ भन्नुभयो। मैले कफी खान मन पराएँ, कफी भनी। अनि ल दुईवटा कफी भन्नुभयो, दुईवटा कफी खाँदै अनि एकदम अनौपचारिक गफ गर्नुभयो कि, अनौपचारिक गफ गर्नुभयो, के छ यताउता यताउता सबै कुराहरू सोध्नुभयो। मैले यस्तो यस्तो म तिमीलाई ऊ हेरिरहेको छु भन्नुभयो, यताउता गर्नुभयो। अनि मलाई मन्त्री पनि तपाईँकोले आफै फोन गर्छन्, यसरी बोलाउँछन्, कफी खान बोलाउँछन् भनेर मैले सोचेकै थिएन। त्यसरी मैले योभन्दा अगाडि फेसबुकमा पनि मैले भनेको छु। त्यसरी रविन्द्र अधिकारी दाइले मलाई त्यो बेला मन्त्रीसँग बसेर मैले कफी खाएको र मलाई कुनै फिलिङ हुन दिनु भएन कि उहाँ मन्त्री अथवा म साधारण एउटा ऊ भनेर होइन। त्यसरी भयो। अनि मलाई झन् हौसला मिल्यो। अनि यसरी मैले ट्विटरमा बिस्तारै बिस्तारै 1,47,000 जति फलो मैले गेन गरेँ। र पछि अनि फेसबुकमा आयो। अनि एमाले सरकारलाई सारैतिरबाट आक्रमण थियो, व्यापक तपाईँको घेराबन्दीमा देश विदेश अनि मिडियाबाट खास गरेर होइन, अब कतिपय मिडिया भन्छन्, सबैले घेराबन्दी गरेको थियो। त्यसपछि हामीले के गर्यौँ भने त्यो बेला ग्रुप आयो अनि हामीले ग्रुप बनायौँ। ग्रुप बनाउँदाखेरि विदेशमा बसेका प्रवासी नेपालीहरू र अहिले अनुराग सोबीका युवा सङ्घका भाइ बहिनीहरूसँग मिलेर म पनि ग्रुप बनाएँ। ग्रुप बनाउँदाखेरि हामीले जस्तै नेकपा एमाले भनेर अरू अरू ग्रुपहरू बनाइयो। ग्रुपमा यति छिटो भयो कि 1000, 2000, 3000 गर्दा गर्दा 50,000 मान्छे ग्रुपमा एक महिनाभित्र जुटाउन सकियो। अनि हामीले 5-7 जना मिलेर एउटाले तिन चारवटा तिन चारवटा ग्रुपहरू बनाइयो। अनि बनाउँदा सबैका ग्रुपहरूमा मान्छे भएपछि हामीसँग झन्डै 40 लाखभन्दा प्लस ग्रुप भयो। सही थियो 40। हामीले कसैले जस्तै त्यो बेला अहिलेको रवि लामिछाने रासपाका अध्यक्ष टेलिभिजन प्रस्तोता हुनुहुन्थ्यो, उहाँले तपाईँको गर्नुहुन्थ्यो अहिलेको सरकारको काम कस्तो लाग्यो भन्दा एकदम राम्रोमा 70% भोट। अनि यो को मनपर्छ नेता, प्रधानमन्त्रीको काम कस्तो लाग्यो एकदम राम्रोमा, व्यापक हामी ग्रुपमा हालिदिन्थ्यौँ। अनि त्यहाँ भोटिङ हुँदा हामी जहिले पनि माथि हुन्थ्यो। अनि त्यो गर्दा मान्छेलाई यो मानसिक कस्तो हुन्छ भने ए राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ राम्रो छ भन्दाखेरि साँच्चीकै राम्रो भयो कि, यति हाइलाइट भयो कि ओहो होइन। अनि राजनेता केपी शर्मा ओलीको ब्रान्डिङ, अरू ब्रान्डिङ गर्न हामीलाई असाध्यै सजिलो भयो ग्रुपको नाताले। तर त्यो साथीहरू फेरि नेपाल आए अनि नेता बन्न खोजे, विभिन्न नेताहरूसँग जोडिए होइन। जोडिँदा भएपछि अनि फेरि त्यो टुट्न थाल्यो। जब नेताहरूले सुट पसार्नु भयो नि, हाम्रो सामाजिक सञ्जाल हामी कुनै गुट थिएन, उपगुट थिएन, केही पनि थिएन। नितान्त हामी एउटा पार्टीकालाई सहयोग गर्नलाई खोलेकोमा उहाँहरूले सुट पसार्न थाल्नुभयो। सुटले गर्दा कस्तो भयो नि, हामीको त्यो ग्रुप छ्या छ्या भयो। झन्डै 40 लाखको ग्रुपहरूबाट मैले बनाएको मलाई निकाल्न नमिल्नेबाट बाहेक सबैबाट म एडमिनबाट निक्लेँ। किनभने कोही कता कोही कता कोही कता होइन, एक एकजना नेताको एक एकजना भएपछि एकले अर्कोलाई मन नपराउने, अर्कोले अर्कोलाई मन नपराउने हुँदाखेरि अनि त्यो सबै भयो। त्यसपछि अनि गाली गर्न पनि थाल्नुभयो कतिले होइन। अनि त्यो हिसाबले जब उहाँहरू नेतामा परिणत हुनुभयो सोसियल मिडियाबाट होइन, हामीले त्यो सोसियल मिडियाकै एउटा प्लेटफर्म बनाएर उहाँहरूलाई त्यहीँबाट ग्रो गरेर एकीकृत राखेको भए यो अवस्था आउन थियो। तर उहाँहरू नेता बन्न खोज्नुभयो, एक एकजनासँग जोडिनुभयो। जोडिँदा के भयो, ग्रुपहरू तहस नहस भयो। अहिले त्यही 10-15 लाखका ग्रुपहरूमा म एडमिन होला, मैले हेरेको छैन तर पनि त्यतिमा होला, 10-15 लाखसम्म ग्रुपमा म एडमिन होला, त्योभन्दा बढी छैन।
अरू ग्रुप छैन, कता छ के छ मलाई पनि थाहा छैन होइन। त्यो हिसाबले तपाईँको फेसबुक भयो, ग्रुप भयो, अनि युट्युबमा कसरी आएँ र टिकटकमा कसरी आएँ, यो दुईवटा कुरा बाटो छ। टिकटकमा आउनु चाहिँ, टिकटकमा फेरि मेरो फरक अनुभव छ। मैले टिकटक एकाउन्ट्स खोलेँ, खोलेपछि अनि भिडियो सिडियो यताउता राखेको मैले मेरोभन्दा पनि अब प्रधानमन्त्री केपी शर्मा ओली हुन्थ्यो, उहाँले बोलेको काटेर हालिदिन्थेँ। गर्दा गर्दै मलाई त्यो 18-20 हजार त्यो टिकटकमा फलो गर्ने बनाउनलाई खासै एक महिना पनि लागेन। अर्को एउटा एकाउन्ट्स खोलेँ, अनि अर्को एकाउन्ट्स खोल्दाखेरि यो विमान दुर्घटना भएको थियो नेपालमा, अनि महिलाले हाँक्दाखेरि विमान दुर्घटना भयो भनेर एउटा म्यासेज थियो कि, अनि महिलाले जोगाउन सक्छन् भनेर कहीँ छ कि भने सर्च गरेर हेरेँ, एउटा युट्युबमा रहेछ अनि चाइनिज फिल्म, त्यो फिल्मको अलिकति त्यो महिलाले कसरी बचायो भनेर डाउनलोड गरेर हालेको। मेरो तपाईँको त्यो एकाउन्ट खोलेको 3 दिनभित्र 20,000ले मलाई टिकटकमा फलो गर्नुभयो। त्यो त तपाईँको कति 50-60 लाखभन्दा बढीले त्यो भिडियो हेर्नुभयो। अनि टिकटकमा फलो गर्ने बनाउन खासै गाह्रो मलाई लागेन होइन। अनि मलाई के लाग्यो भने धेरैजनाले पनि भन्नुभयो, मलाई पनि के लाग्यो भने त्यो मेरो ट्विटरमा पनि फलो राम्रो छ, फेसबुकमा पनि राम्रै छ, पेजहरू पनि मसँग छ, ग्रुपहरू पनि मसँग छ, सबै छ, म युट्युबमा पनि आउन सक्छु भनेर मलाई लाग्यो। लागेपछि अनि मैले युट्युब एकाउन्ट खोलेँ होइन। खोलेपछि खोलेँ अनि अलिअलि भिडियोहरू हालेँ, खासै सब्सक्राइबर भएन, 100 पनि सब्सक्राइबर गर्न नसकेपछि मैले त्यो बन्द गरेँ। धेरै वर्ष अगाडि थियो, 8-10 वर्ष अगाडि। दोस्रो चरणमा फेरि खोलेँ, फेरि त्यो सकेन। अनि फेरि तेस्रो चरण भयो। तेस्रो चरणमा होइन म आउँछु भने अनि स्क्रिप्ट सिक्रिप्ट लेखेँ, यताउता गरेँ, भिडियो एडिट गर्न आउँदैन थियो, जस्तो आउँछ त्यस्तै म राख्दिनँ। राख्दाखेरि अनि 1000 सब्सक्राइबर त पुग्यो, तर भ्यू राम्रो भएन, अनि मैले छोडिदिन्थेँ, हेर्दैन। अनि चौथो चरण भयो, अनि एउटा त्यो 1000 चाहिँ प्रदीप भट्टराईमा पुगिसकेको थियो। अनि अर्को गेस what भनेर यो च्यानल खोल्ने कि, अनि दुई चारवटा भिडियो हालेको र भ्यू पनि अलिअलि ठिकै ठिकै थियो। अनि 100 जना जति सब्सक्राइबर गरिसक्नु भएको थियो। अनि फेरि चार पाँचवटा भिडियो हालेँ, खासै भ्यू गएन। नगरेपछि मेरो यो काम होइन, यो बन्द गर्छु भनेर बन्द गरेँ। अनि एक ठाउँमा एकजनासँग भेट भयो, तपाईँ प्रदीप भट्टराई होइन भन्नुभयो, हो भने। अनि कहाँ चिन्नुभयो खोइ हाम्रो भनेर भनेको, ट्विटरमा चिन्नुभयो भने, किन ट्विटरमा मलाई बढीले चिन्थे, उहाँले होइन भन्नुभयो। ए म फेसबुकतिर होला, फेरि पोस्टहरू गरिरहन्छु, फेसबुकमा पनि होइन, तपाईँको त्यो गेस what भन्ने च्यानलमा तपाईँको मैले एउटा भिडियो हेरेको भन्नु है। ए युट्युबमा पनि मलाई चिन्ने मान्छे एकजना भए पनि हुनुहुँदो रहेछ भनेर मलाई मनोबल बढ्यो है। अनि त्यसपछि मैले भिडियोहरू बनाउन थालेँ, अनि यो गेस वाटमा राख्न थालेँ है। अनि यो राख्दाखेरि मेरो यसमा चाहिँ अझ गाह्रो छ। अनि यो सब्सक्राइबर बढाउन दुई चारवटा भिडियो हालेँ, यताउता गरेँ, अनि एक दुई सय, एक दुई सय सब्सक्राइबर भए। अनि एउटा भिडियो बनाएँ मैले, के बालेन शाह लुसिफर हुन् भनेर है, हेर्न सक्नुहुन्छ। त्यसमा 15,000 भ्यू आयो, 103 जनाले सब्सक्राइब गर्नुभयो त्यसमा, के बालेन शाह लुसिफर हुन् भनेर। अनि ओहो यो अनि त्यो गरेपछि राम्रो भिडियो हालेपछि धेरै भ्यू हुँदो रहेछ भनेर अनि एकजना नेपालको धर्म संस्कृति होइन, यो वेशभूषा अनि हाम्रो कल्चरको बारेमा, अनि यो मर्दा पर्दा के गर्ने क्रियादेखि लिएर व्रतदेखि लिएर होइन, बिहान उठ्ने बित्तिदेखि लिएर बेलुकासम्म एउटा सनातनी हिन्दू धर्म मान्ने मान्छेले के के काम गर्नुपर्छ भनेर, के छ त हाम्रो धर्मकर्ममा लेखेको भनेर एकजना असाध्यै प्राज्ञ व्यक्तिसँग मैले धेरै रिक्वेस्ट गरेर अन्तर्वार्ता लिएँ होइन। अन्तर्वार्ता लिन पनि आएको छैन, हेर्नु होला तपाईँले। त्यही पनि तर एउटा असाध्यै राम्रो म्यासेज। अनि मलाई लाग्यो मैले के बालेन शाह लुसिफर हुन् भन्दा 15,000 भ्यू आयो। उहाँको अरू पनि भिडियो हेरेको थिएँ, उहाँको 5 लाख 6 लाख भ्यू थियो एउटै भिडियोमा। मेरो पनि युट्युबमा 5-6 लाख भ्यू हुन्छ भनेको धन। त्यो भिडियो मुस्किलले एक हप्तामा 198 भ्यू भयो, एकजना सब्सक्राइबर पनि आएन। अनि मैले छोडिदिएँ, यो नहुने काम रहेछ भनेर। किनभने गएँ, इन्टरभ्यू लिएँ, भिडियो काटेँ, यताउता गरेँ, जस्तो छ प्रयास गरेँ। अनि मलाई अर्को के लाग्थ्यो भनेदेखि मलाई ट्विटरमा चिन्ने पनि धेरै छन्, अनि फेसबुकमा ग्रुपमा पनि धेरै चिन्ने हुनाले अनि धेरैले ए गर्नु न, हामी हेरिहाल्छौँ, सब्सक्राइबर गरिदिइहाल्छौँ भन्नुहुन्थ्यो। तर मैले त्यो धेरैलाई रिक्वेस्ट गरेँ, यो मेरो भिडियो सब्सक्राइब गर्नुहोला, हेर्नुहोला भनेको त्यो हुँदो रहेछ। त्यो मसँग ग्रुप छ, मसँग चिनेको छ, मसँग जानेको छ भनेर युट्युबमा तपाईँको कसैले पनि सब्सक्राइब गर्ला जस्तो मलाई लाग्दैन। दुई चारजनाले गर्ला नि बेग्लै कुरा हो, तर जुन मुख्य कन्टेन्टै रहेछ, कन्टेन्ट बनाउन सक्यो, राम्रो कन्टेन्ट दिन सक्यो, त्यो कन्टेन्टलाई तुरुन्त गर्न सक्यो भनेर हुने रहेछ। अनि फेरि अचम्म लाग्यो युट्युबमा। अनि त्यो 198 जनाले हेर्नुभयो बढीमा, छोडिरहेको थिएँ मैले काम लाग्दैन भनेर। तर पछि फेरि एकजनाले मलाई भन्नुभयो कि तपाईँको गेस वाटमा त भिडियो आउन छोड्यो नि भनेर है। ओहो, एकजना भएले पनि मलाई फलो गर्नुभयो नि त भनेर अनि फेरि बनाउन थालेँ होइन, बनाउन थालेँ। अनि त्यो 198 त्यो जुन मैले लाखौँ भ्यू हुन्छ भनेरको भिडियो 198बाट अनि एक दिन अकस्मात फेरि भ्यू भयो, भ्यू भएर कति 700-800 भ्यू पुग्यो होइन। त्यो भ्यू मलाई 5-6 लाख हुन्छ भनेको 5-6 हजार पनि भएन कि। अनि त्यसबाट मलाई गेन नभएपछि निराश थिएँ, फेरि आशा जाग्यो कि। अनि मैले सम्झेँ कि सानोमा साइकल चलाउँदाखेरि हेर्नु, पहिला खुट्टे खुट्टे खुट्टी तल बसेर ख्याट्याङ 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 पारेर चलाउने, अनि एक खुट्टी दुई खुट्टी लाउन त्यो ख्याट्याङ ख्याट्याङ पारेर अलिकता पर 4-5 हात पर जाँदा कति खुसी हुन्थ्यो कि होइन, भित्रदेखि खुसी लाग्ने कि। अनि पछि त्यो सिटमा बसियो होइन, लडियो, उठियो, साइकल चलाउन सिक्यो। पछि दुईवटा हात छोडे यसरी तराईको ठाउँमा होइन, किलोमिटरका किलोमिटर हामी हात छोडेर हाँक्थ्यौँ, हामीलाई इजी भयो। तर हात छोडेर हाँक्दा पनि त्यति खुसी भएन जति दुईवटा पाइटल हुने भयो कि। अहिले तपाईँको अहिले ट्विटरमा कतिले फलो गर्छ मलाई वास्ता हुन्न, फेसबुकमा वास्ता हुन्न, तर कसले सब्सक्राइब गर्छ, एकजना दुईजना तिनजनाले सब्सक्राइब गर्यो भने पनि म खुसी हुन्छु कि। किन यो नयाँ छ नि त, सुरुमा नयाँमा ग्रो गर्न असाध्यै गाह्रो हुन्छ, थाहा छ। तर रेगुलर रूपमा तपाईँले भिडियो हाल्नुभयो भने होइन, जस्तो हुन्छ, म के भन्छु भने मेरो अनुभवले तपाईँले भिडियो हाल्नुहोस् कि, जस्तो हुन्छ त्यस्तै हाल्नुहोस्। तपाईँसँग प्रविधि नभए पनि हुन्छ, क्यामेरा नभए पनि हुन्छ, नजाने पनि हुन्छ, भिडियो हाल्नुहोस् कि। तपाईँको भोलि तपाईँको कन्टेन्ट उत्पादनमा केही गर्छु भन्यो भने भिडियो राखिरहनुहोस्, निरन्तर रूपमा राखिरहनुहोस्, पक्कै एक दिन तपाईँको ग्रो हुन्छ कि, एक दिन पक्कै ग्रो हुन्छ, नभए सिक्नुहुन्छ। एउटा च्यानल बिग्रेला, अर्को बिग्रेला, अर्को बिग्रेला, तर सिकिन्छ। त्यसरी तपाईँको मैले त्यो प्रदीप भट्टराईमा 1000 सब्सक्राइबर गेन गरेँ। तर मलाई एकजनाले त्यो गेस what च्यानलबाट हेरेँ भन्दा मलाई त्यो स्वाटै छोडिदिएँ, मैले भिडियो हाल्नै छोडिदिएँ त्यहाँनिर, र मैले गेसबाटै सुरु गरेँ। अहिले तपाईँको देखिहाल्नुभयो होइन, अहिले सब्सक्राइबर पनि बढिरहेछ, भ्यू पनि बढिरहेछ। झन् एक महिनामा 1 लाखभन्दा बढीले हेर्नुहुन्छ। त्यो कुनै दिन एक दिनमा पनि 1 लाखले हेर्नु होला कि, तर यो भिडियो 10 वर्षपछि हेर्दा तपाईँलाई अनौठो लाग्ला होइन। यो सङ्घर्षको फ्रेज हो नि त। अनि एउटा कुरा प्रश्न भन्ने, पठाएर रिक्वेस्ट पठाएर मान्छेलाई सब्सक्राइब गर गर भनेर होइन, वाट्सएप ग्रुपमा पठाएर, भाइबर ग्रुपमा पठाएर एकजना पनि सब्सक्राइबर आउन्न कि। तपाईँले कन्टेन्ट बनाउनु पर्छ, रेगुलर रूपमा तपाईँको भिडियो राखिरहनुपर्छ। त्यो हिसाबले तपाईँ यसरी सब्सक्राइबर गेन हुन्छ होइन। अनि सानो सानाले पनि एकले अर्कालाई गरौँ भन्छ नि, त्योबाट पनि केही गेन होला। तर पनि यो मेरो अनुभव हो, व्यक्तिगत अनुभव हो। प्रत्येक मान्छेका अनुभवहरू फरक हुन्छ, प्रत्येक मान्छे आफैमा विशिष्ट हो क्या। तपाईँसँग मेरो बोली मिल्दैन, तपाईँसँग मेरो व्यवहार मिल्दैन, तपाईँको चिन्तन मिल्दैन, कसैसँग भन्दा कोही मान्छे फरक हुन्छ। त्यही हो लोकतन्त्र। मान्छेभित्र पनि लोकतन्त्र हुन्छ, मान्छे सबैको बानी छुट्टा छुट्टै हुन्छ नि होइन। त्यो भएर पृथ्वीनारायण शाहले भन्नुहुन्छ नि, 4 जात 36 वर्णको फुलबारी हो भनेर। अनि यो धेरै हो होइन। यहाँ तपाईँको प्रत्येक फुलहरूको विशेषता छुट्टै छ होइन, त्यो सम्मान गर्नुपर्छ। र सोसल मिडियामा आइसकेपछि हेर्नु, एउटा मलाई थाहा छ कि गाली खान चाहिँ तयार हुनुपर्छ। गाली र ताली दुइटै पाइन्छ, तर हरेस खानु हुँदैन। खान नहुने हरेस हो सोसल मिडियामा। गाली आउँछ, ताली आउँछ, बिस्तारै तपाईँको गर्दै गर्दै गएपछि यो ग्रो हुन्छ एक दिन होइन। पक्कै हामी अहिले 1000मा छौँ, 10,000 पुग्छौँ। जस्तै ट्विटरमा मलाई वर्षौँ लागेको थियो नि त, अनि हामी 1 लाखमा पुगौँला, 10 लाखमा पुगौँला, 20 लाखमा पुगौँला होइन। अहिले मेरो च्यानलमा लाई सेयर गर्ने मान्छे कम होला, कुनै दिन धेरै हजारौँ मान्छेले च्यानलमा तपाईँको कमेन्ट गर्नुहोला है, तल कमेन्टै कमेन्ट हेर्नै नसक्ने होला। ट्विटरमा जस्तो आउँछ, फेसबुकमा आउँछ, त्यसै गरी युट्युबमा पनि आउला होइन। त्यो कारणले गर्दाखेरि हामीले प्रयास गर्न छोड्नुहुन्न। हाम्रो लक्ष्य कन्टेन्ट क्रिएसन हो भने यो कन्टेन्ट क्रिएसनको लागि हामीले प्रयास गर्न छोड्नुहुन्न। र सबै कुरा सिकेर म सुरु गर्छु भन्ने थोरै होला। एकजना युट्युब मैले देखाएको थिएँ, पछाडि भित्तामा मोबाइलबाट सुरु गर्नुभएको, अहिले उहाँको दसौँ लाखले उहाँलाई फलो गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ, उहाँको एक दिनमै तपाईँको लाखौँ लाखले हेर्नुहुन्छ। तर सुरुवात चाहिँ उहाँले जिरोबाट सुरु गर्नुभएको। त्यस कारणले गर्दा सबै मान्छेले जिरोबाट सुरु गर्ने हो, सबै मान्छेले धेरै जतिले सुरुमा नजानेर गर्ने हो र बिस्तारै बिस्तारै जान्ने प्रक्रियातिर अघि बढ्ने हो, होइन। अनि यो भिडियो कस्तो लाग्छ तर कमेन्ट गर्नुहोला भन्छौँ, तर कमेन्ट गर्ने हुनुहुन्न, होइन। त्यो एकजनाले कमेन्ट गरे पनि युट्युबमा फलानाले कमेन्ट गरेको थाहा हुन्छ, फेसबुक र अरूभन्दा पनि। अनि यो हो, त्यस कारणले गर्दा हरेस नखानु कि मैले प्रष्ट भने, साना हुनुहुन्छ, एकजना सब्सक्राइबर होस्, दुईजना होस्, पाँचजना होस्, तपाईँको भिडियो एकजनाले हेरोस्, पाँचजनाले हेरोस्, 10जनाले हेरोस्, 50जनाले हेरोस्, 5000ले हेरोस्, 50,000ले हेरोस्, तर तपाईँले हरेस खानुहुन्न। रेगुलर भिडियो हाल्नुहोस् के, रेगुलर भिडियो हाल्नुहोस्। बिस्तारै बिस्तारै छुट्टै श्रोता हो, ट्विटर चलाउने छुट्टै हुनुहुन्छ है, उहाँहरू ट्विटरतिर हुनुहुन्छ, फेसबुक चलाउने छुट्टै हुनुहुन्छ, टिकटकतिर छुट्टै हुनुहुन्छ र यो युट्युबतिर छुट्टै हुनुहुन्छ। यो छुट्टै छुट्टै प्लेटफर्म हो। तपाईँलाई छुट्टै ट्विटरकोले फेसबुकमा हेल्प गर्दैन, फेसबुकले र टिकटकले तपाईँको युट्युबमा हेल्प गर्दैन। त्यस कारणले गर्दा यो छुट्टै छुट्टै यो भाग हो, होइन। यसमा पनि सङ्घर्ष गर्न सक्नुहोस्। म जिरो हो, मलाई कसैले चिन्दैन भनेर सुरुदेखि नै जिरोदेखि नै सुरु गर्नुभयो भने पक्कै पनि, होइन, एक दिन न एक दिन तपाईँ सफल हुनुहुनेछ। अहिले सजिलो पनि छ कन्टेन्ट क्रिएटरमा विभिन्न किसिमका एआईहरू प्रयोग गर्न सकिन्छ, होइन। महँगो महँगो तपाईँको क्यामेरा पर्दैन, क्यामेरा पनि सहज हुन गएको छ। विभिन्न तपाईँको एकदम महँगो महँगो स्टुडियो हुनु पर्दैन। यी माइक नलाइकन यसरी म बोलिरहेको छु, माइक कहीँ देख्नु भएको छ? छैन नि त। साधारण कोठामा मैले सुटिङ गरिरहेको छु, तपाईँहरूले सुनिरहनु भएको छ, होइन। त्यस कारणले गर्दा हरेसी नखानु कि गाली गर्छन्। मलाई एकजना कमेन्ट गर्नुभयो, कनै कनै त बोलेको छस् भनेर के हो, बोलेको छ, सिक्दैछु नि त, कनै कनै नै बोले हो, तर सिक्दैछु कि म। सिक्नु सबभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा सिक्न नछोड्नुहोस्। 1 2 3 गर्दै अगाडि बढ्ने हो र बिस्तारै बिस्तारै यो युट्युबमा पनि एउटा साम्राज्य खडा गर्न सकिन्छ कि। साम्राज्य पछि त राम्रो हुँदै गएपछि लाखौँ लाख भ्यू भएपछि तपाईँ आफैले खोज्न आउँछन् कि। अहिले व्यवस्था गर्नेहरूले वास्ता गर्न थाल्नेछन्, होइन। अहिले अपमान गर्नेहरूले मान गर्न थाल्नेछन्, सम्मान गर्न थाल्नेछन्, होइन। त्यो कामले गर्दाखेरि अहिले लामो राजनीतिक पृष्ठभूमि यताउता भन्दा पनि कति उसको सोसल मिडियामा कति उसलाई हेर्छन्, त्यो कुराले पनि ठुलो ऊ गर्छ पोलिटिक्समा। त्यो कारणले गर्दाखेरि व्यक्तिगत ब्रान्डिङ पनि ठुलो ब्रान्डिङ हो। तपाईँलाई एकजनाले चिन्नु पनि यो संसारमा तपाईँको ठुलो उपलब्धि हो, पैसा मात्र होइन। पैसा त कति 1000 सब्सक्राइबर नआएपछि कति दिन्छ के दिन्छ त्यो पछि म सेयर गरौँला। तर तपाईँलाई एकजनाले पनि युट्युबबाट चिन्यो भने तपाईँको छुट्टै पहिचान हो कि। त्यस कारणले गर्दा मलाई एकजनाले चिन्नुभयो, मैले छोडिसकेको युट्युबमा फेरि म आएँ, होइन। उहाँले डोर्याउनु भयो, उहाँ त मेरो आदर्श व्यक्ति हो। म सफल भए पनि असफल भए पनि निरन्तर रूपमा म लागिरहन्छु। मलाई आलोचनाले छुँदैन कि, प्रेरणा दिन्छ। त्यस कारणले गर्दाखेरि यो भिडियो सुन्नुभएकोमा धन्यवाद, होइन। पुरै सुन्ने कम हुनुहुन्छ र आइसकेपछि अहिले नयाँ छु, नयाँमा त्यही भन्नुपर्छ होला, होइन। हुन त अब के अरे हाम्रो कान्तिपुरको पूर्व सम्पादकले पनि मलाई सब्सक्राइब गर्नु यो मेरो च्यानलमा भन्नुहुन्छ, अनि लाखौँ लाखले पनि भन्नुहुन्छ। अनि त्यो भनेपछि मैले पनि भन्नु पर्ला कि, सबैले भन्दाखेरि मैले पनि भन्नु पर्ला। भिडियो हेर्नुभएकोमा धन्यवाद र सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। धन्यवाद, नमस्ते।